सम्पूर्ण भाइ बहिनीहरूलाई एससी म्याथ गाइडमा स्वागत छ। आज हामी कक्षा 10 को समूह पाठको 2080 सालमा मध्य प्रदेशमा सोधेको प्रश्नको हल गर्न गइरहेको छौँ र भाइ बहिनीहरूले यहाँ प्रश्न देख्न सक्नुहुन्छ र यो प्रश्नमा के के थाहा दिएको छ राम्रोसँगले भाइ बहिनीहरूले राम्रोसँगले पढेर कुन कुन समूहको कुरा गरेको छ र कतिवटा समूहको कुरा गरेको छ भन्ने कुरा बुझ्नु पर्छ। अनि त्यसरी मात्र तपाईँहरू एबिसिडीतिर जानु होला। अब हामी यसरी क्वेसन हेरौँ। एउटा कक्षाका 100 जना विद्यार्थीहरूमा 30 जनाले वातावरण विज्ञान मात्र अध्ययन गर्न र 40 जनाले अर्थशास्त्र मात्र अध्ययन गर्न मन पराउँछन्, तर 10 जनाले यी मध्ये कुनै पनि विषय अध्ययन गर्न मन पराउँदैनन् भनेर हामीलाई यहाँ क्वेसनले दिएको छ। र यो क्वेसनको आधारमा हामीले एबिसिडी गर्नुपर्छ, लेख्नुपर्छ, एबिसिडीको एन्सर लेख्नुपर्छ। र यहाँ हामीलाई दुईटा समूहको बारेमा कुरा गरेको रहेछ, एउटा भनेको वातावरण विज्ञान र अर्को भनेको अर्थशास्त्र। अब वातावरण विज्ञान र अर्थशास्त्रलाई सङ्केतमा लेखेको छ कि छैन भनेर हामीले तल ए नम्बरमा हेर्नुपर्छ। सुरुमै चेक गर्ने है यो चाहिँ। जस्तो यहाँ हामीलाई म्याथ माथिको सन्दर्भमा एस र ईले भनेर सङ्केत गरेको छ नि त, यदि सङ्केत गरेको छैन भने हामीले आफै सङ्केत गर्नुपर्छ। तर यो प्रश्नमा सङ्केत गरिसकेको छ, त्यसो भए अब हामी उत्तरतर्फ जाउँ, क्वेसन नम्बर एमा जाउँ होइन। जस्तो एस र ईले क्रमशः वातावरण विज्ञान र अर्थशास्त्र अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको समूहलाई जनाउँछ भने दुवै विषय मध्ये कुनै पनि विषय मन नपराउने भन्ने विद्यार्थीको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस् भनेको छ। भनेको दुईटै विषय मन नपराउने कतिजना छन् त गणनात्मक सङ्केतमा लेख्नु पर्छ। जस्तो यहाँ हेर्नुहोस् त, 10 जनाले यी मध्ये कुनै पनि विषय अध्ययन गर्न मन पराउँदैनन् भनेपछि दुईटै विषय मन नपराउने 10 जना रहेछ। यही कुरा हामी लेख्छौँ। अब यहाँ एस र ईले सङ्केत गरेको छ, त्यो भएको कारणले number of S union eco complement equal to कतिजना हुने भयो? हो, 10 जना हुने भयो नि त होइन। अब ए को एन्सर आइहाल्यो। अब हामी बी नम्बरमा जान्छौँ। बी नम्बरमा माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब मैले बारम्बार भनिरहेको छु, भेनचित्र बनाउँदा सुरु टर्नमा के के दिएको छ प्रश्नमा सबै कलेक्सन गर्ने, थाहा नदिएको मान निकाल्ने अनि भेनचित्रमा देखाउने। यसो गर्दा हामीलाई सजिलो हुन्छ। त्यसो भए अब हामी हेरौँ है त, बी नम्बरमा के के दिएको छ भन्दाखेरि जम्मा विद्यार्थी सङ्ख्या दिएको छ, नम्बर अफ युनिभर्सल 100 जना। 30 जनाले वातावरण विज्ञान, वातावरण विज्ञानलाई हामीले एसले जनाएको छ, यो क्वेसनमै हामीलाई भनेको छ एसले जनाउनु भनेर। त्यसो भए number of S equal to वातावरण विज्ञान मात्र भनेको छ, त्यही भएर number of only S equal to 30 जना। त्यस्तै गरेर 40 जनाले अर्थशास्त्र मात्र भनेको छ नि त, त्यसो भए नम्बर अफ अन्ली ई भनेर लेख्नु पर्यो, कतिजना? 40 जना। अनि दुवै विषय मन नपराउने चाहिँ 10 जना रहेछ, त्यसो भए यसलाई हामी नम्बर अफ एस युनियन ईको कम्प्लिमेन्ट इक्वल टु 10 जना भनेर हामी लेख्छौँ। भनेपछि अब यहाँ हामीलाई के दिएको छैन भन्दा इन्टरसेक्सन दिएको छैन। त्यसो भए अब हामी number of S intersection E बराबर वाट, यो दिएको छैन, यसलाई हामी के मान्छौँ? एक्स मान्छौँ। अब यसरी हामीलाई थाहा नदिएको मान चाहिँ हामीले दुई तरिकाबाट निकाल्न सक्छौँ। सूत्रको प्रयोग गरे पनि हुन्छ, भेनचित्र प्रयोग गरे पनि हुन्छ। म चाहिँ अब भेनचित्रबाट देखाउँदैछु, त्यही भएर भेनचित्रमा देखाउँदा भनेर लेखेँ। दुईवटा सर्कल बनाउनु पर्यो, एस र ई राख्ने। अब सुरुमा बिचमा राख्ने हो, बिचमा भनेको एस इन्टरसेक्सन ई हो। एस इन्टरसेक्सन ई हामीलाई दिएको छैन, हामीले एक्स मानेको छौँ, त्यसो भए एक्स लेख्नु पर्यो। अब यो अन्ली एसमा राख्ने हो। यहाँ क्वेसनमा पनि हामीलाई नम्बर अफ अन्ली एस भनेरै दिएको छ 30 जना। त्यसो भए यहाँ हामीले 30को 30 लेख्नु पर्यो, माइनस एक्स गरेर राख्नु पर्दैन। नम्बर अफ अन्ली ई पनि हामीलाई दिएको छ 40 जना। नम्बर अफ ई दिएको भए चाहिँ 40 माइनस एक्स लेखिन्थ्यो है, तर नम्बर अफ अन्ली ई भनेको छ नि त, त्यसो भए यो 40को 40 जस्ताको त्यस्तै लेख्ने। अनि बाहिर हाम्रो कम्प्लिमेन्ट भनेको हामीलाई 10 जना दिएको छ, 10 जना भनेर लेख्नु पर्यो। अब यो भेनचित्रमा देखाउँदा हामीले यसरी देखायौँ, तर यो भेनचित्र चाहिँ फेयर भेनचित्र भएको छैन, किनभने यहाँ हामीले एक्सको रूपमा लेखेको छौँ। अब यो एक्सको मान पत्ता लगाउने अनि यसको फेयर भेनचित्र बनाउने। त्यसो भेनचित्र विधि अनुसार हामीलाई के थाहा छ भन्दाखेरि यो 30 अनि एक्स 10, 40 र 10 जोड्दाखेरि युनिभर्सल अर्थात् 100 बन्ने रहेछ। त्यसो हामी लेख्छौँ 30 plus x plus 40 plus 10 is equal to कति लेख्नु पर्यो? हो, 100 लेख्नु पर्यो। अब यो हल गर्नुको लागि यो सबै नम्बरहरूलाई जोडौँ। नम्बरहरूलाई जोड्दाखेरि 80 भयो, यो प्लस एक्स जस्ताको त्यस्तै, यो 10 पनि जस्ताको त्यस्तै। अब यो 80लाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो 100 पनि जस्ताको त्यस्तै। अब यो 80लाई चाहिँ पछाडि लान्छौँ हामी। पछाडि लाँदाखेरि 100मा 80 माइनस गर्दाखेरि कति आयो त एक्सको मान? 20 हो। जब एक्सको मान आयो नि, अब यो एक्सको मान चाहिँ यहाँ राखेर हामी यसको फेयर भेनचित्र बनाउने। त्यसो पुनः भेनचित्रमा देखाउँदा अब हामी राखौँ, एक्सको ठाउँमा कति राख्नु पाइयो? 20 हो, 20 लेख्ने। नम्बर अफ अन्ली एस भनेको यो 30 छ, अरू जस्ताको त्यस्तै हुने भयो। यसरी हामीले भेन चित्रमा पुनः प्रस्तुत गर्ने। अब भेन चित्रमा प्रस्तुत गरिसकेपछि अब हामीले क्वेसन नम्बर सीमा जानु पर्यो। क्वेसन नम्बर सीमा के भनेको छ भन्दाखेरि अर्थशास्त्र अध्ययन गर्न मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अर्थशास्त्र अध्ययन गर्न मन पराउने विद्यार्थीको सङ्ख्या। अब यो भेन चित्रमा हेर्नु त ल, अर्थशास्त्र भनेको इकोनोमिक्स हो नि त। यो मन पराउने यो मात्र चाहिँ दिएको छ क्वेसनमा यी 40 जना भनेर, तर अर्थशास्त्र मन पराउने भनेको त यो सेतो सर्कलभित्र हेर्नु पर्यो। यहाँ त यो 20 पनि पर्छ, 40 पनि पर्छ, भनेपछि यो दुइटालाई जोड्दा कति हुन्छ? 60। त्यसो भए अर्थशास्त्र मन पराउने चाहिँ 60 जना रहेछन् भनेर यसरी बुझ्न सकियो। त्यसो भए हामी के के जोड्नु पर्यो अरे? अर्थशास्त्रको सर्कलभित्र के के छ त? 20 र 40। त्यसो भए 20 प्लस 40 जोड्दा कति हुन्छ त? 60 जना। यति नै हाम्रो एन्सर। सी नम्बरको एन्सर हाम्रो सकिहाल्यो। अब अर्को हामी डी नम्बरमा जाउँ। डी नम्बरमा के भनेको छ भन्दाखेरि के नम्बर अफ ई बराबर जम्मा विद्यार्थीको 30% हुन्छ, कारण दिनुहोस् भनेको छ। भनेको जम्मा विद्यार्थी भनेको 100 जना होइन, 100 जनाको 30% चाहिँ हुन्छ भनेर सोधेको छ क्या। Number of E भनेको कति छ? नम्बर अफ ई भनेको 60 जना छ नि त। अब यो जम्माको 30% हुन्छ कि हुँदैन रहेछ, हामी चेक गरौँ है त। ल, प्रश्न अनुसार जम्मा भनेको number of universal, number of युनिभर्सलको 30% भनेको 100को नम्बर अफ युनिभर्सल भनेको 100 को को ठाउँमा इन्टु अनि 30 जस्ताको त्यस्तै प्रतिशत हटाउनु 100ले भाग गरेको। अब माथि माथि गुणा गरेर तल भाग गर्दा भइहाल्यो अथवा 100 100 काटे भइहाल्यो, 30 जना आयो। भनेको युनिभर्सलको 30% भनेको 30 जना आयो। यो चाहिँ एनी हुन्छ भनेको, एनी भनेको कतिजना छ भन्दाखेरि 60 जना। 60 जना आयो त? आएन नि त। त्यसो हामीले के लेख्न सक्नु पर्यो भन्दाखेरि जम्मा विद्यार्थीको 30% बराबर 30 जना हुने भएकोले एनी बराबर जम्मा विद्यार्थीको 30% हुन्छ भनेको छ। हुँदो रहेछ त? हुँदैन भनेर लेख्नु पर्यो। भनेको एनी बराबर जम्मा विद्यार्थीको 30% हुँदै हुँदैन रहेछ है। ल, के छ कन्फ्युजन तपाईँहरूलाई? ल, अब हामी 2081 सालको मध्य प्रदेशको पनि हामी सोल्युसन लिएर चाँडै आउनेछौँ। तपाईँहरूले हाम्रो भिडियोलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।